नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा द्वन्द्वकालीन कतिपय घटनामा आम माफी नदिइने राष्ट्रसङ्घ समक्ष नेपालको प्रतिबद्धता,
Under Nepal's transitional justice process, there will be no amnesty in the cases of serious human rights violation.
नेपालको संक्रमणकालीन न्याय प्रक्रियामा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा आममाफी नहुने प्रतिबद्धता जनाउन चाहन्छु।
सत्ता समीकरण फेरिनुमा भू राजनीतिक दबाव परेको हो।
बाक्लो विदेशीहरूको भ्रमणहरूमा जो जोसँग भेटघाट देखिए ती चिजहरूले काम पक्कै पनि गर्यो भन्ने चाहिँ देखिन्छ।
र इरानमा सयौं छात्रालाई जानाजान विष दिइएको घटनाप्रति जनआक्रोश। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। नाइजेरियामा विपक्षी पार्टीहरूले शनिबार भएको आम निर्वाचनको परिणाम रद्द गर्न आह्वान गरेका छन्। उनीहरूले मतदानमा धाँधली भएको आरोप लगाउँदै ताजा चुनावहरू हुनुपर्ने माग गरेका हुन्। अहिलेसम्मको आधिकारिक परिणाममा सत्तामा रहेको पार्टीका उम्मेद्वारले अग्रता लिइरहेका छन्, तर थुप्रै राज्यहरूले परिणाम घोषणा गर्न बाँकी नै छ। एउटा पत्रकार सम्मेलनमा मुख्य दुई विपक्षी दलले मतदान स्थलमा चलाखीपूर्वक सुरक्षामा सम्झौता गरिएको आरोप लगाएका छन्। इरानको एक धार्मिक सहर कोममा छात्राहरूलाई विष दिइएको घटनाहरूप्रति जनचासो र आक्रोश बढिरहेको छ। पछिल्ला विवरणहरूका अनुसार त्यसरी दिइएको विषका कारण विगत 3 महिनामा 600 भन्दा बढी स्कुले छात्राहरूलाई असर गरेको हुन सक्ने बताइएको छ। असर गरेका छात्राहरूमा सास फेर्न गाह्रो हुने, वाकवाक लाग्ने, रिङ्गटा लाग्ने र बेसरी थाकेको अनुभव हुने जस्ता समस्याहरू देखिएको छ र उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। बीबीसी संवाददाता तारा नेहलस्टोन भन्छिन्,
Many parents say they are now too scared to send their daughters to school.
धेरै अभिभावकहरूले अब आफ्ना छोरीहरूलाई विद्यालय पठाउन डर लागेको बताएका छन्।
Some say these attacks could be the work of religious hardliners whose aim is to terrorize parents and students.
केहीलाई यस्तो हमला छात्राहरूलाई विद्यालय जानबाट रोक्न धार्मिक कट्टरपन्थीले गराएको हुन सक्ने लागेको छ, तर अधिकारीहरूले घटनाको कारण र दोषी पत्ता लगाउन नसकेका बेला जनआक्रोश भने बढ्दो छ। बीबीसी संवाददाताको भनाई। यसअघि एक वरिष्ठ अधिकारीले छात्राहरूलाई विद्यालय जानबाट रोक्न जानाजान निशाना बनाएर विष दिइएको हुन सक्ने बताएका थिए। पाकिस्तानको राजधानी इस्लामाबादमा एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई जमानत राख्न नमिल्ने पक्राउ पुर्जी जारी गरेको छ। आफू विरुद्धको अभियोगको सामना गर्न आज अदालतमा उनी उपस्थित नभएपछि अदालतले खानमाथि यस्तो आदेश जारी गरेको हो। गत वर्ष विश्वासको मत लिन नसकेर पदबाट बाहिरिएका पूर्व क्रिकेटर खान विरुद्ध थुप्रै अभियोगहरू लगाइएका छन्। उनका समर्थकहरूले भने उनीमाथि राजनीतिक पूर्वाग्रह राखेर अभियोग लगाइएको बताउँदै आएका छन्। अमेरिकी सरकारले सुरक्षा चासोका कारण भन्दै आफ्ना सबै निकायलाई सामाजिक सञ्जाल टिकटक हटाउन निर्देशन दिएसँगै उक्त निर्णयको चीनले निन्दा गरेको छ। चीनका विदेश मन्त्रालयका प्रवक्ता माओ निङले वासिङटनले विदेशी कम्पनीहरूलाई दबाउन आफ्नो शक्तिको दुरुपयोग गरेको बताएका छन्। टिकटकले भने यसका कारण लाखौं अमेरिकीहरूको आवाजमा बन्देज लाग्ने प्रतिक्रिया दिएको छ। र रुसले आफ्ना दुई दक्षिणी क्षेत्रमा रहेका संरचनामाथि हमला गर्न युक्रेनले राति ड्रोन प्रहार गरेको जनाएको छ। अधिकारीहरूले ती ड्रोनहरूलाई बीचमै रोकिएको जनाएका छन्। अर्को छुट्टै घटनामा मस्कोका गभर्नर एन्ड्री भोरोबियोफले राजधानीको दक्षिण पूर्वमा पर्ने कोलोम्ना नगर नजिकै ड्रोन खसेको बताएका छन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। संक्रमणकालीन न्याय प्रक्रियामा ढिलाइ भइरहेको आलोचनाबीच नेपालले द्वन्द्वकालमा भएका गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनामा आम माफी नदिइने राष्ट्रसङ्घ समक्ष प्रतिबद्धता जनाएको छ। राष्ट्रसङ्घीय मानव अधिकार परिषदको बैठकलाई जिनेभामा मङ्गलबार सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका शान्ति तथा मानव अधिकार सल्लाहकारले नेपालको प्रतिबद्धता दोहोर्याएका हुन्। एक रिपोर्ट। अन्तिम समयमा तत्कालीन परराष्ट्र मन्त्रीलाई भ्रमणमा जान रोकेर नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जिनिभा पठाइएका प्रधानमन्त्रीका शान्ति तथा मानवाधिकार सल्लाहकार गोविन्द प्रसाद शर्मा कोइरालाले परिषदको बैठकलाई अघि साँझ सम्बोधन गरेका हुन्। सम्बोधनका क्रममा उनले नेपालमा प्रेस स्वतन्त्रतादेखि मानवाधिकारसम्मका विषयबारे उल्लेख गरे। खास गरी द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाबारे राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा चासो व्यक्त भइरहँदा प्रधानमन्त्रीका सल्लाहकार कोइरालाले भने,
Let me assure that under Nepal's transitional justice process, there will be no amnesty in the cases of serious human rights violation.
नेपालको संक्रमणकालीन न्याय प्रक्रियामा गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा आममाफी नहुने प्रतिबद्धता जनाउन चाहन्छु।
सो क्रममा विस्तृत शान्ति सम्झौता, नेपालको सर्वोच्च अदालतले दिएका निर्देशन, नेपालले अन्तर्राष्ट्रिय स्तरमा जनाएका प्रतिबद्धता एवं पीडितका चासोलाई ध्यानमा राखिने उनले बताए। पूर्व कानुन मन्त्री समेत रहेका कोइरालाले संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधनका लागि विधेयकहरू छिटै सदनमा लगिने जानकारी गराए। नेपालले जनाएका अन्तर्राष्ट्रिय प्रतिबद्धता र पीडितको चासो सम्बोधन हुने गरी शान्ति प्रक्रिया टुङ्गो लगाउने राष्ट्रसङ्घ समक्ष प्रतिबद्धता जनाउँदै उनले भने,
Nepal reaffirms its commitment to conclude the transitional justice process and provide justice and
Nepal संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउने र पीडितहरूलाई न्याय र परिपूरण उपलब्ध गराउने प्रतिबद्धता दोहोर्याउन चाहन्छ।
कतिपय अधिकारकर्मीले यौन हिंसा र दुर्व्यवहार सम्बन्धी घटनाका आरोपितले नेपालमा उन्मुक्ति पाएका आरोप लगाइरहँदा प्रधानमन्त्रीका सल्लाहकार कोइरालाले नेपालको कानुनी संरचनाले यौनिक तथा लैङ्गिक हिंसालाई बन्देज लगाएको जानकारी राष्ट्रसङ्घको मानवाधिकार परिषद बैठकलाई गराएका छन्। अर्को विषय, नेपालमा केही दिनअघि भएको भारतीय विदेश सचिव विनय मोहन क्वात्राको भ्रमणलाई कतिपयले राष्ट्रपतिको चुनावसँग जोडेर हेरे। सत्ता समीकरण नै परिवर्तन हुन पुगेको पछिल्लो राजनीतिक घटनाक्रममा पनि भू राजनीतिक दबाव हाबी भएको कतिपयको आकलन छ। प्रतिपक्षमा पुगेको नेकपा एमालेका कतिपय नेताले अहिलेको राजनीतिक परिस्थितिमा आएको परिवर्तनमा बाह्य प्रभावले काम गरेको आरोप समेत लगाउने गरेका छन्। यसै सन्दर्भमा राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग हाम्रा साथी शरद केसीले कुराकानी गरेका छन्। सबैभन्दा पहिला उनले सोधेका छन्, छोटो समयमै सत्ता समीकरण परिवर्तन भयो, अहिलेको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
3 महिना भयो निर्वाचन भएको, 3वटा समीकरण चाहिँ विकसित हुँदैछन्। यसले गर्दाखेरि मुलुकमा सिनारियो क्रिएट हुने, गठबन्धन बन्ने, एउटा वा अर्को सरकार बन्ने यो चाहिँ स्थितिहरू अगाडि बढी नै रहन्छ।
जुन समीकरण बन्यो भनेपछि यसमा चाहिँ के भूराजनीतिक प्रभाव नै देख्नुहुन्छ?
भूराजनीतिक प्रभाव पनि छ र यहाँका नेतृत्वहरूको अदूरदर्शिता, अकर्मण्यता, दिशाहीनता आदि जस्ता चिजहरू चाहिँ बढी प्रभावी छन्।
जुन भूराजनीतिक भन्नुभयो नि, यो ठ्याक्कै यो भारतीय विदेश सचिवको भ्रमण पनि भयो, यसरी अचानक समीकरण फेरिने जस्तो देखियो, त्यसको पनि केही सङ्केत प्रभाव के ठान्नुहुन्छ?
भारततिरबाट त कतिपय नुस्खा नै आयो नि, होइन, लिस्टै पनि आयो। तर यी चिजहरू जेसुकै आए पनि निर्णय गर्ने नेपालकै नेताहरूले हो। कति हदसम्म दबावमा परेर निर्णय गरे भन्ने कुरा चाहिँ भेट्ने होला। दबावमै निर्णय गरेका हुन् भने पनि दोष चाहिँ बाह्य शक्तिलाई भन्दा पनि दोष नेपालकै नेताहरूको टाउकोमा जान्छ है।
त्यही त, यसमा के दबावमा काम गरे जस्तो लाग्छ नि यहाँका नेताहरूले?
अहिले जे परिस्थिति थियो त्यो परिस्थितिको समग्रतालाई हेर्दाखेरि त्यस्तो पनि लक्षणहरू चाहिँ छन् भन्ने मलाई लाग्छ। किनभने यो बिचमा जति बाक्लो विदेशीहरूको भ्रमण भयो, ती बाक्ला भ्रमणहरूमा जो जोसँग भेटघाट देखिए ती चिजहरूले काम पक्कै पनि त्यसले पनि गर्यो भन्ने चाहिँ देखिन्छ।
यहाँ त खुसी हुनुपर्ने होइन, यहाँहरूको पार्टी अब यो पुरानो गठबन्धन बिउत्याउने भन्ने थियो, अब बिउती जस्तो देखिन्छ।
यसमा खुसी दुखी हुने भन्दा पनि मुलुकमा कमसेकम मलाई लागेको चाहिँ के हो भने अलि बढी प्रगतिशील शक्तिहरू एकताबद्ध भएर मुलुकको निम्ति नीति, कार्यक्रम, प्लानिङ जस्ता कुराहरू चाहिँ बढी प्रगतिशील आउने हो भने त्यो जुनसुकै सरकार आए पनि त्यो राम्रो हुन्छ। हेर्नुहोस्, त्यतातिर चाहिँ कसैको पनि ध्यानै नहुने, खालि कुर्सी, सत्ता, समीकरण, साँठगाँठ आदिमा मात्रै प्राथमिकता बढी भएको हुनाले यो चरण चाहिँ नेपालको लागि बडो दुखद चरण हो भन्ने मलाई लाग्छ। कि
अब राष्ट्रपतिको निर्वाचन आउन अझै बाँकी छ। एमाले यहाँहरूको पार्टीलाई पत्र पठाएको छ भनेपछि यहाँकै भाषामा भन्नुपर्दाखेरि प्रगतिशील समीकरण बनाउनको निम्ति यो राष्ट्रपतिको चुनावलाई उपयोग गर्ने अवसर हो भन्ठान्नुहुन्छ अझै पनि?
सुरुमै जति बेला राष्ट्रपतिको चुनावको चर्चा सुरु भयो, त्यसको कार्यक्रम सुरु भयो, यस्तो बेलामा सबै पार्टीहरूको बिचमा कुराकानी गर्ने गरिकन यी पत्राचारहरू सुरु भएको भए एउटा अर्थ हुन्थ्यो। र अब आफ्नो उम्मेदवार खडा गरिसक्ने अनि त्यस पछाडि पत्राचार सुरु गर्ने कुराहरू त भोट माग्ने बाहेक त केही पनि होइन नि त्यो त।
यहाँहरूको पार्टीलाई पनि शक्ति बाँडफाँडमा के दिने कसो गर्ने भन्ने बारेमा केही जानकारी पाउनु भएको छ, के भएको छ?
हामीले अस्ति चाहिँ एउटा सचिवालयको बैठक गरेर वार्ता कमिटी बनायौँ 4 जनाको, त्यसपछि फेरि बैठक बसेको छैन। त्यस कारणले अब कता भोट दिने नदिने आदि कुराहरूमा पनि पार्टी कमिटीले बसेर छलफल गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ अहिलेसम्म भइसकेका छैन।
ए भनेपछि रामचन्द्र पौडेललाई भोट दिने कि नदिने भन्ने पनि ठेगान भएको छैन?
माधवजीले एक्लै निर्णय गर्नुभयो भने त्यो थाहा छैन हामीलाई, एक्लै निर्णय गर्ने कुरा हो जस्तो मलाई लाग्दैन। उम्मेदवार चयन भइसकेपछि कसलाई के गर्ने भन्ने बारेमा पार्टीले गर्नुपर्ने निर्णय चाहिँ अहिलेसम्म गरेका छैन।
समर्थन गरिसकेपछि त भोट दिनुपर्ने नैतिक बाध्यता त राजनीतिक बाध्यता तपाईँहरूलाई पनि होला नि।
यही त यो अनौठो अनौठो कुरा छ। त्यो प्रस्तावक बस्दा समर्थक बस्दा पनि त पार्टीले त पूर्व निर्णय गरेर नै गर्नुपर्ने हुन्थ्यो होला नि त, होइन र?
तपाईँ त अब सम्मानित नेता पार्टीको, तपाईँलाई माधव नेपालले पार्टी अध्यक्षले शक्ति बाँडफाँडमा के कसो भएको छ अहिले अथवा राष्ट्रपतिको चुनावको बारेमा यस्ता यस्ता घटनाक्रमहरू भए केही जानकारी यहाँलाई छैन त्यसो भए औपचारिक रूपमा?
अहिलेसम्म उहाँले फोन पनि गर्नुभएको छैन, कुनै जानकारी पनि भएको छैन। बाहिर आएको कुराहरू मात्रै मैले सुनिरहेको छु, पत्र पत्रिका चाहिँ पढिरहेको छु।
तपाईँलाई किन यसरी व्यवस्था गरे जस्तो लागिरहेको छ तपाईँलाई? कि स्वाभाविक हो यो?
यो अब कतिपय नेताहरूको शैलीमाथि भर पर्छ नि। गयोहरू बातचित गर्यो, निर्णय गर्यो, आयो, तर यता पार्टी कमिटी बिर्सिदियो, यस्तो खालको कुराहरू पनि हुन्छ नि। यो शैलीमाथि भर पर्ने कुराहरू हुन् कि हर नेताले म पार्टीको नेता हुँ, कमिटीको नेता हुँ भन्ने कुरा कुनै पनि बेला बिर्सियो भने त्यसले समस्या खडा गर्न सक्छ।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल हाम्रा साथी शरद केसीसँग कुरा गर्दै। एउटा विषय संक्षेपमा, आसन्न राष्ट्रपतीय निर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिएको छ। भावी राष्ट्रपतिका लागि नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङबीच प्रतिस्पर्धा हुँदैछ। पूर्व सभामुख रहिसकेका दुवै उम्मेद्वार विरुद्ध कुनै उजुरी नपरेपछि तथा कसैले उम्मेदवारी फिर्ता नलिएपछि निर्वाचन अधिकृतको कार्यालयले अन्तिम नामावली प्रकाशन गरेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बिबिसीलाई बताए। फागुन 25 गते हुने राष्ट्रपतीय र 27 गते हुने उपराष्ट्रपतीय चुनावका लागि निर्वाचन आयोगले भोलिबाट आचार संहिता लागू हुने जनाएको छ। आयोगका अनुसार चैत 5 गतेसम्म आचार संहिता लागू रहनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल चैत 3 गते सकिँदैछ। आजको अन्तिम विषय नेपाल बाहिरको। इरानमा कम्तीमा 650 जना छात्रालाई विद्यालय जानबाट रोक्न जानाजान निशाना बनाएर विष दिइएको हुन सक्ने एक वरिष्ठ अधिकारीले अन्ततः स्वीकार गरेका छन्। त्यस्तो घटनामा कुनै पनि छात्राको ज्यान गएको छैन, तर दर्जनौलाई सास फेर्न गाह्रो हुने, वाकवाक लाग्ने, रिङ्गटा लाग्ने र बेसरी थाकेको अनुभव हुने जस्ता समस्यासहित अस्पताल भर्ना गर्नु परेको छ। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
इरानका उपस्वास्थ्य मन्त्री युनेस पानाहीले घटनाक्रमलाई हेर्दा केही मानिसहरूले खास गरी छात्राहरूको विद्यालय बन्द गर्न चाहेको बताएका छन्। घटनाबारे देशको महान्यायाधिवक्ता कार्यालयले फौजदारी अनुसन्धान सुरु गरेको र यस्तो काम जानाजान गरिएको हुन सक्ने घटना भएको बताइएको छ। विगत 3 महिना यता विद्यालय जाने छात्राहरूले बिरामी पर्नुअघि सुन्तलाको वा कुहिएको माछाको जस्तो गन्ध आएको अनुभव भएको बताएका थिए। घटनामा प्रयोग भएका केमिकलहरू सैन्य अस्त्र स्तरका नभएको र सजिलै बजारमा पाइने खालका भएको उपस्वास्थ्य मन्त्रीले बताएका छन्। उनका अनुसार हालसम्म विद्यार्थीहरूलाई जटिल प्रकारको उपचार आवश्यक देखिएको छैन। केही अभिभावकहरूले विष दिएको घटनापछि तिनका बालबालिका हप्तौंसम्म बिरामी परेको बताएका छन्। घटनाका कुनै पनि दोषी फेला नपरेको भन्दै इरानमा सार्वजनिक आक्रोश र प्रदर्शन सुरु भएका छन्। ठूलो संख्यामा छात्राहरूलाई विष दिएको घटनाको केन्द्रमा धार्मिक सहर कोम भए पनि त्यस्ता आक्रमण इरानका 8 सहरहरूमा भएका थिए। कोम सिया मुस्लिम समुदायका धार्मिक नेताहरूको गृह क्षेत्र हो। ती नेताहरू उक्त इस्लामिक गणतन्त्रको मेरुदण्ड मानिन्छन्। गत सेप्टेम्बरमा कपाल ढाक्ने पोसाक नलगाएको भन्ने अभियोगमा प्रहरी हिरासतमा राखिएकी एक कुर्द युवतीको मृत्यु भएपछि उर्लेको विरोध प्रदर्शनपछि ती धार्मिक नेताहरूको शक्तिले चुनौतीको सामना गरिरहनु परेको छ। केही इरानीहरूले साना छात्राहरूमाथि भइरहेका विष आक्रमण सरकार विरोधी ठूलो स्तरका प्रदर्शनको बदला भएको हुन सक्ने आशंका समेत व्यक्त गरिरहेका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।